Hello guys, good morning. आज हजुरलाई एउटा अमूल्य चिज देखाउन गइरहेको छु। यो चिज चाहिँ तपाईँको नेपालको होइन, यो पोर्चुगलको हो, पोर्चुगलबाट आएको चिज हो। यो चाहिँ हाम्रो भाइको दाजुले पठाइदिनु भएको हो पोर्चुगलबाट। बहुमूल्य चिज भन्दा पनि हुन्छ, अमूल्य चिज भन्दा पनि हुन्छ। हजुरहरूले सायद देख्नुभएको छैन, यो एउटा सानो सिक्का हो, कोइन हो। यो कोइन चाहिँ के हो भन्दाखेरि क्रिस्टियानो रोनाल्डो CR7 को कोइन छ। मेरो हातमा आइपुगेको छ क्रिस्टियानो रोनाल्डो, I mean CR7 को कोइन। यहाँ हेर्नुहोला, CR7 को कोइन मेरो हातमा आइपुगेको छ। म ज्यादै नै खुसी छु एकदम। यतापट्टि CR7 लेखेको छ र यतापट्टि चाहिँ ब्यालेन्डोर सिल्ड पक्रिरहेछ। यहाँ हेर्नु होला, CR7 को कोइन नेपालको काँकरभिट्टामा आइसकेको छ। गिफ्ट भाइलाई गिफ्ट पठाइदिएको हो। यो बहुमूल्य एकदम, म चाहिँ खुसी छु। यो छुनु पाउँदा नै धेरै नै खुसी छु। CR7 को कोइन हतपति सायद कसैले देख्नु भएको छ कि छैन, टिभीतिर मोबाइलतिर त देख्नु भएको छ, सामाजिक सञ्जालतिर अहिले छ्यापछ्याप्ती आइरहेको छ। तर मैले चाहिँ रियलमा यहाँ मेरै हातमा छ CR7 को कोइन। हजुरहरूलाई यो पत्याउनु नसक्ला, हजुरहरूले विश्वास गर्नु नहोला, तर यो चाहिँ एकदमै राम्रो छ, दामी छ, वेट छ, हल्का वेट छ। म चाहिँ ज्यादै खुसी छु भाइलाई गिफ्ट ल्याइदिएको, भाइको दाइले। CR7 भनेको सानोतिनो मुद्दा होइन है, CR7 भनेको। यहाँ हेर्नुहोस् होला, CR7 अगाडि पछाडि यता क्रिस्टियानो रोनाल्डोको तस्बिर पनि छ र यतापट्टि चाहिँ CR7 लेखिएको छ। मैले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई नै भेटेको महसुस गरिरहेको छु, किनकि उसको कोइन मेरो हातमा छ अहिले। गाइस, CR7 ले चाहिँ ब्यालेन्डोर पक्रिरहेको छ, त्यसको पनि फोटो बनाएको रहेछ। यतापट्टि चाहिँ CR7 लेखिएको छ। यो चाहिँ जस्ट कोइन मात्र हो, यो चाहिँ पैसामा चल्ती छैन। यो CR7 को कोइन मेरो हातमा पर्नु नै मैले CR7 लाई भेटे जस्तो भइरहेको छ, फिल भइरहेको छ। एकदम खुसी छु म।